Good evening everybody, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो एमबिएस फोर्थ सेमेस्टरको फाइनेन्सियल मार्केट इन्स्टिट्युसनको chapter number 7 insurance companies and pension फन्डको चाहिँ आज कन्सेप्ट क्लास हो, फर्स्ट क्लास हो है। सो यो हाम्रो चाहिँ एकदम इजी छ, च्याप्टर भनेको एकदमै इजी छ र यसमा तपाईँले चाहिँ यदि टाइम भ्यालु अफ मनी तपाईँले राम्ररी आउँछ, टाइम भ्यालु अफ मनी भन्ने च्याप्टर हामीले पहिल्यैदेखि बच्चैदेखि गर्दै आएको हो होइन, सबै फाइनेन्समा त्यो कन्सेप्ट लाग्छ। सो यदि त्यो च्याप्टर तपाईँले आउँछ प्रेजेन्ट भ्यालु फ्युचर भ्यालुहरू निकाल्न भनेपछि यो च्याप्टर भनेको तपाईँको लागि चाहिँ यो पिस अफ केक हो कि केही पनि होइन, यो च्याप्टर भनेको त्यति इजी छ है। सो आज चाहिँ हामीले पेन्सन फन्डको कुरा गर्छौँ होइन। सो पेन्सन फन्डको कुरा गर्दाखेरि चाहिँ केही कन्सेप्टहरू हामीले डिस्कसन गरौँ। सबैलाई थाहा छ पेन्सन फन्ड भनेको के हो होइन। पेन्सन फन्ड भनेको जस्तै तपाईँले अब कतै जागिर गर्नुहुन्छ, जब गर्नुहुन्छ होइन, जब गर्नुहुन्छ भनेपछि अब तपाईँले चाहिँ अब जबको चाहिँ सर्टेन पर्सेन्टेज होइन, स्यालेरीको जब गर्नुहुन्छ, त्यसपछि तपाईँले स्यालेरी पाउनुहुन्छ होइन। सबैजनाले जब गर्नुहुन्छ होइन, धेरैजनाले 90% जनाले तपाईँहरूले जब गर्नुहुन्छ, स्यालेरी पाउनुहुन्छ। सो मन्थली स्यालेरीको चाहिँ तपाईँको अब 10% होइन, यो हेरी हेरी हुन्छ, सबै ठाउँ एउटै पर्सेन्टेज हुँदैन, एउटा कन्ट्रीमा एउटा पर्सेन्टेज, अर्को कन्ट्रीमा अर्को पर्सेन्टेज र एउटा कम्पनीमा एउटा पर्सेन्टेज, अर्को कम्पनीमा अर्को पर्सेन्टेज पनि हुनसक्छ। ओके, जेनरली चाहिँ यदि कन्ट्री सेम छ भने पर्सेन्टेज पनि सेमै राख्छ होइन। सो जस्तै इक्जाम्पलको लागि 10% तपाईँको स्यालेरीको काट्छ। अब तपाईँले चाहिँ मानौ 5 लाख तपाईँले वर्षको स्यालेरी पाउनुहुन्छ होइन, 5 लाख वर्षको स्यालेरी पाउनुहुन्छ भनेपछि यो 5 लाखबाट तपाईँले इनह्यान्डमा पुरै 5 लाख पाउनुहुन्न। तपाईँले चाहिँ यो 5 लाखबाट चाहिँ होइन, सरकारले अब एउटा त्यो नियम ल्याइदिन्छ कि होइन, अब सबै स्यालेरी तपाईँले इनह्यान्ड पायो भने फ्युचरमा गएर ओल्ड एज भयो भने तपाईँसँग पैसा हुँदैन, त्यो बेला त तपाईँको त्यो रेगुलर स्यालेरी पनि आउँदैन नि त होइन। सो इन्भेस्टमेन्ट गर्ने एउटा तरिका पनि हो यसरी होइन, हाम्रो सेभिङ त्यो एकट्ठा गर्ने तरिका पनि हो, इन्भेस्टमेन्ट गर्ने तरिका पनि हो होइन, हाम्रो लाइफ पछि गएर सेक्योर हुने तरिका पनि हो यो कुराहरू होइन, र राम्रो कुरा हो यो है। सो त्यही भएर तपाईँले चाहिँ मानव इक्जाम्पलको लागि 5 लाख पर एनमको स्यालेरी छ भने इन ह्यान्ड तपाईँले हातमा चाहिँ या क्यासमा चाहिँ कमै पाउनुहुन्छ, त्योभन्दा कमै पाउनुहुन्छ। जस्तै इक्जाम्पलको लागि हरेक मन्थमा 10-10% तपाईँको पेन्सन फन्डमा काट्छ। अब पेन्सन फन्डमा कस्तो हुन्छ भनेपछि जस्तै यो 5 लाखबाट मानौ 10% पिएफमा गयो होइन, 10% पिएफमा गयो भनेपछि यहाँबाट तपाईँको 50,000 भनेको होइन, वर्षको 50,000 भनेको तपाईँको प्रोभिडेन्ट फन्डमा जान्छ र यो प्रोभिडेन्ट फन्डमा तपाईँको गइसकेपछि बाँकीको तपाईँको 4,50,000 भनेको होइन, अहिले पिएफको कुरा मात्रै गर्दैछु है। सो बाँकीको 4,50,000 तपाईँले इन ह्यान्ड पाउनुहुन्छ होइन, यो भनेको इन ह्यान्ड पाउनुहुन्छ या ब्याङ्कमा रिसिभ गर्नुहुन्छ। र यो सर बाँकीको 50,000 कहाँ गयो, यो 50,000 कहाँ जान्छ? यो 50,000 भनेको तपाईँको पेन्सन फन्डको अकाउन्टमा सेभ हुन्छ र यो 50,000 मात्र हुँदैन, तपाईँको 50,000 या जति तपाईँले इन्भेस्ट गर्नुभएको छ त्यति नै तपाईँको इम्प्लोयरले पनि दिन्छ, कन्ट्रिब्युट गर्छ होइन। यसमा इन्भेस्टमेन्ट गर्दा भन्दा पनि त्यो एउटा राइट वर्ड भनेको कन्ट्रिब्युसन हो होइन, हामीले पिएफ फन्डमा कन्ट्रिब्युट गर्छौँ है। सो जति तपाईँले कन्ट्रिब्युट गर्नुहुन्छ त्यति नै तपाईँको इम्प्लोयरले पनि कन्ट्रिब्युट गर्छ। सरकार यदि सरकारी जागिर खानुहुन्छ भने सरकारले पनि कन्ट्रिब्युट गर्छ, यदि प्राइभेट जागिर खानुहुन्छ भने प्राइभेट कम्पनीले पनि कन्ट्रिब्युट गर्छ, यदि तिनीहरूले त्यो पोलिसी फलो गरेको छ भने होइन। सो मानौ 50,000 तपाईँको इम्प्लोयरले पनि कन्ट्रिब्युट गर्यो। सो यहाँ तपाईँको एक्चुअलमा के भयो त, 50,000 आफ्नो गयो, 50,000 इम्प्लोयरबाट पनि आयो। सो तपाईँको यताबाट पनि बेनिफिट भइरहेको छ के है। सो त्यही भएर तपाईँको टोटल हरेक वर्ष 1-1 लाख भनेको तपाईँको प्रोभिडेन्ट फन्डमा सेभ हुँदै जान्छ होइन। प्रोभिडेन्ट फन्डमा तपाईँको कन्ट्रिब्युसन भयो, तपाईँको नाममा हुन्छ, तपाईँको इम्प्लोयरले गरे पनि तपाईँको नाममा गर्छ। यो पैसा भनेको जुन इम्प्लोयरले कन्ट्रिब्युट गरेको छ यो तपाईँको हिस्सामा जान्छ, इम्प्लोयरलाई यो पैसामा कुनै पनि अधिकार हुँदैन है, तपाईँको लागि गरेको हुन्छ है। सो यो 1 लाख भनेको तपाईँको हरेक यो 1 लाख भनेको प्रोभिडेन्ट फन्डमा अब तिनीहरूले यतिकै दराजमा थन्काएर या यो पैसा कतै राखेर होइन बन्द गरेर यो राख्दैन, यो पैसा भनेको तिनीहरूले इन्भेस्ट गर्छ, किनकि भोलिको दिनमा त महँगाई बढ्दै जान्छ नि त। आज तपाईँले जति राख्नुहुन्छ त्योभन्दा बढी महँगाई, जस्तै आज कुनै सामान 100 रुपियाँमा पाइरहेको छ भने होइन या 1 लाखमा पाइरहेको छ भनेपछि यो 10 वर्ष 15 वर्षपछि त्यही सामानको प्राइस भनेको 10 लाख भइहाल्छ, किनकि पैसाको भ्यालु घटिरहेको हुन्छ र अमाउन्ट बढिरहेको हुन्छ, भ्यालु घट्छ अमाउन्ट बढ्छ है। सो त्यही भएर इन्भेस्टमेन्ट त चाहियो होइन, नत्र महँगाई त बढिरहेको छ, सेटल कसरी हुन्छ? सो त्यही भएर यिनीहरूले के गर्छ, यो 1 लाखको पिएफले है, पिएफ कम्पनीले इन्भेस्ट गर्छ है, इन्भेस्ट गर्छ है। जस्तै इन्सुरेन्स कम्पनीहरू पनि भयो, हामीले इन्सुरेन्स कम्पनीलाई पनि जुन प्रिमियमहरू राख्छौँ नि, सो तिनीहरूले यतिकै थन्काएर राख्दैन त्यो पैसा, त्यो पैसा भनेको कतै इन्भेस्ट गर्छ होइन। यतिकै थन्काएर राख्यो भने त के मजा आयो त। सो कतै लगानी लगाउँछ तिनीहरूले र ह्युज लगानी लगाउँछ, राम्रो अमाउन्टमा लगाउँछ, ओके, र राम्रो कमाउँछ तिनीहरूले। इन्सुरेन्स कम्पनीले पनि हामीले दिन त थोरै दिने हो, रिस्क कभर गरिदिन्छ। यदि केही लाइफ इन्सुरेन्सले पनि यदि बिचमा केही भइहाल्यो कसैलाई पनि होइन भनेपछि त्यो रिस्क चाहिँ कभर गरिदिन्छ। तर इन्भेस्टमेन्ट तरिकामा चाहिँ त्यो इन्सुरेन्स कम्पनीले पनि एकदमै थोरै रिटर्न दिन्छ, त्यसरी बुझौँ होइन। र हेल्थ इन्सुरेन्स त केही पनि रिटर्न दिँदैन, तर तपाईँको रिस्क चाहिँ कभर गरिदिन्छ, त्यति कुरा चाहिँ हो है। सो त्यही भएर यिनीहरूले इन्भेस्ट गर्छ र भोलिको दिनमा इन्भेस्टमेन्ट गरिसकेपछि जस्तै हामीले सुन्छौँ नि त, ए यो सरकारी जागिर गरिसकेपछि त रिटायरमेन्टमा त 70-80 लाख यत्तिकै आइहाल्छ, लाइफ सेट छ, त्यसपछि ओल्ड एज हाम्रो मजाले कट्छ, रिटायरमेन्टको पैसाले नै कट्छ भनेर हुन्छ नि त। सो हामीले त त्यति पैसा त डिपोजिट गरेको हुँदैनौँ होइन, बिस्तारै बिस्तारै हुन त अब डिपोजिट गरेको पनि हुन्छन्, तर त्यति धेरै चाहिँ गरेको हुँदैन। लास्टमा गएर तिनीहरूले जसरी हामीले एसआइपी गर्दै जान्छौँ नि, सो अब कतिको युट्युबमा भिडियो पनि होला, एसआइपी गरेर तपाईँको 20 वर्षपछि 25 वर्षपछि कम्पाउन्डिङ इफेक्ट जोडेर ए अहिले 5-5 हजारको हरेक महिना गर्नुभयो भने 20 वर्ष 25 वर्षपछि तपाईँको 2 करोड 3 करोड आइहाल्छ, यसरी भन्छ नि त होइन। त्यो किन हो? कम्पाउन्डिङ इफेक्टले गर्दा हो। जसरी पहिलो मन्थमा तपाईँले 5,000 इन्भेस्ट गर्नुभयो, दोस्रो मन्थमा 5,000, तेस्रो मन्थमा 5,000। सो पहिलो मन्थको जुन 5,000 इन्भेस्ट गर्नुभएको छ त्यसमा पहिलो मन्थमा, यो पहिलो मन्थमा नै 5,000 भयो। सो यो एक मन्थको लागि हो भनेपछि यसमा इन्ट्रेस्ट त आउँछ एक महिनाको लागि। फेरि यो मानौ 5,000 अब 100 रुपियाँ भयो होला होइन, यसरी 5,050 नै भयो होला भनौँ न, 5,050 भयो होला। फेरि यसमा अर्को इन्ट्रेस्ट पाउनुहुन्छ दोस्रो मन्थमा होइन, र प्लस 5,000 थपिन्छ पनि दोस्रो मन्थमा पनि त तपाईँले कन्ट्रिब्युट गर्नुहुन्छ। सो अब 10,050 भयो होइन, 10,050 भयो। सो अब 10,050मा तपाईँले इन्भेस्टमेन्ट गर्नुहुन्छ होइन, 10,050मा तपाईँको रिटर्न पाउँछ। सो त्यसरी कम्पाउन्डिङ हुँदै जान्छ, जोडिँदै जान्छ है। सो त्यही भएर लास्टमा तपाईँको रिटायरमेन्टको बेला चाहिँ टन्नै पैसा आउँछ, त्यही गर्दा हो है। सो इन्भेस्टमेन्ट गर्नुहुन्छ र त्यसपछि इन्ट्रेस्ट आउँछ, कम्पाउन्डिङ इन्ट्रेस्ट आउँछ होइन, कम्पाउन्डिङ इन्ट्रेस्ट आउँछ है, र त्यसपछि लास्टमा रिटर्न कमाइन्छ है। अब यो जुन पैसा तपाईँले कन्ट्रिब्युट गर्नुहुन्छ त्यो पैसा तपाईँले पाइहाल्नुहुन्छ, पछि गएर पाउनुहुन्छ होइन। सो लास्टमा रिटायरमेन्टको बेला यदि तपाईँले लियो भने ह्युज वर्षको इन्भेस्टमेन्ट हुन्छ र त्यसपछि तपाईँले चाहिँ टन्नै एकैचोटि एकमुष्ट टन्नै पैसा पाउनुहुन्छ। सो यसमा त यो भनेको एज ए इन्भेस्टमेन्ट पनि हो, एज ए सेभिङ पनि हो, लाइफ पनि सेक्योर हुन्छ पछि गएर होइन। र हामीले यदि पुरै पैसा इन ह्यान्ड पाएको भए कतै न कतै खर्च भइहाल्थ्यो, धेरैजनाको हुन्छ, किनकि कसैले धेरै 90% मान्छेले प्लानिङ गर्दैन, सेभिङ पनि गर्दैन, यता न उता खर्च भइहाल्छ ओके। र यङ एजमा त झनै सेभिङ गर्दैन होइन। सो त्यही भएर चाहिँ अब पछि गएर फ्यामिलीहरू भयो भने त थोरै पैसा बचाएर सेभिङ गर्न त खोज्छ इमर्जेन्सीको टाइममा आइपर्यो भने, तर यङ एजमा छ भने के को इमर्जेन्सी आयो देखा जाला जे हुन्छ। सो त्यही भएर तिनीहरूको लागि चाहिँ बेस्ट हुन्छ यो प्लान भनेको है। सो त्यही भएर सबैले गर्न पनि पर्छ होइन। र त्यसपछि यहाँ हेर्नुहोस्, लास्टमा रिटायरमेन्टको बेला ह्युज पैसा पाउनुहुन्छ। सो यसको तिनवटा तरिका छ क्यालकुलेट गर्ने होइन। बेनिफिट हामीले लास्टमा कसरी पाउँछौँ, पेन्सन फन्डको तिनवटा तरिका छ है। पेन्सन फन्डमा जति इन्भेस्टमेन्ट गर्नुहुन्छ त्यसको लास्टमा तपाईँले रिटायरमेन्ट बेनिफिट पाउनुहुन्छ। सो यो क्यालकुलेट कसरी गरिन्छ त, एनुअल बेनिफिट हामीले कसरी पाउँछौँ त्यो क्यालकुलेट गर्नको लागि तीन तरिका छ हो के है। पेन्सन फन्डको annual retirement benefit, annual retirement benefit यति सजिलो छ। एनुअल रिटायरमेन्ट बेनिफिट भनेको होइन कसरी क्यालकुलेट गर्ने त एकदमै धेरै नै सजिलो छ होइन। यो हामीले हेर्नुहोस्, एउटा चाहिँ सिधै यो एउटा अमाउन्ट तोकिदिने र त्यसपछि त्यही अमाउन्ट हरेक वर्षको लागि, जस्तै यो होइन, यो क्यालकुलेट गर्नको लागि तपाईँको कति पेन्सन फन्ड हुन्छ भनेपछि होइन, तपाईँले जति वर्ष डिपेन्डेन्ट केमा हुन्छ, तपाईँले कति वर्ष जागिर गर्नुभएको छ त्यसमा किन डिपेन्डेन्ट हुन्छ, किनकि जति वर्ष तपाईँले जागिर गर्नुभएको छ त्यति नै वर्ष तपाईँले कन्ट्रिब्युट गर्नुभएको होला, हो कि होइन। जति वर्ष तपाईँले जागिर गर्नुभएको छ, जस्तै 20 वर्ष कुनै कम्पनीमा जागिर गर्नुभएको छ भनेपछि 20 वर्ष नै तपाईँले कन्ट्रिब्युट गर्नुभएको होला, त्यो पेमेन्ट दिनुभएको होला। सो त्यही भएर यो हाइली डिपेन्डेन्ट, त्यसैमा डिपेन्डेन्ट हुन्छ कति वर्ष तपाईँले जागिर गर्नुभएको। क्यालकुलेट गर्ने तीन तरिका छ। एउटा छ flat benefit. Flat benefit formula भने फर्मुलामा के हुन्छ भनेपछि होइन, सिम्पल नाममा जे छ काममा पनि त्यही छ। फ्ल्याट बेनिफिट फर्मुलामा के हुन्छ, एउटा अमाउन्ट तोकिदिन्छ तपाईँलाई, 10,000, 15,000, 20,000, 25,000 होइन, यो अमाउन्ट तपाईँले जति वर्ष काम गर्नुभएको छ त्यति वर्ष तपाईँले पाइहाल्नुहुन्छ है। जस्तै इक्जाम्पलको लागि तपाईँलाई 5,000 तोकिदियो, ल फ्ल्याटमा तपाईँले 5,000 जति वर्ष काम गर्नुभएको छ त्यति वर्षको पाइहाल्नुहुन्छ। सो मानव इक्जाम्पलको लागि 5,000 भनेको फ्ल्याट बेनिफिट भयो र मानव 20 वर्ष तपाईँले काम गर्नुभएको छ, 20 इयर्स होइन वर्क है, या year of service, 20 years year of service भनौँ न, 20 इयर्स अफ सर्भिस होइन। सो 20 वर्ष काम गर्नुभएको छ, तपाईँको एनुअल रिटायरमेन्ट बेनिफिट भनेको 20 इन्टु 5 भनेको कति भयो? यो 5,000 इन्टु 20 भनेको कति भयो? 1 लाख भयो, 1 लाख भयो सायद होइन, 1 लाख भयो। सो 1 लाख तपाईँले पाउनुहुन्छ। ओके, हरेक वर्ष तपाईँले 1 लाख पाउनुहुन्छ। त्यसै गरी एउटा हुन्छ करियर एभरेज फर्मुला। यदि तपाईँलाई फ्ल्याट बेनिफिट लिनु छैन भन्नाले क्यालकुलेट गर्ने तरिकाहरू हो होइन, छान्ने भनेको नछान्ने भनेको तिनीहरूले के दिन्छ हामीले के लिन्छौँ त्यसमा डिपेन्डेन्ट पर्छ होइन। तर तपाईँलाई अब कसरी कसरी क्यालकुलेट गरिन्छ होइन, यो तिनवटा कुरा चाहिँ सोध्न सक्छ। एउटा हो फ्ल्याट बेनिफिट फर्मुला, यो त एकदमै सिम्पल छ। एउटा सर्टेन अमाउन्ट तपाईँलाई तोकिदिन्छ, जति वर्ष तपाईँले काम गर्नुभएको छ त्यति वर्ष त्यो अमाउन्ट चाहिँ तपाईँले पाइहाल्नुहुन्छ। त्यो अनुसार होइन, जति अमाउन्ट तोकिदिएको छ इन्टु इयर अफ सर्भिस गर्नुभयो भने त्यति अमाउन्ट पाइहाल्नुहुन्छ। अर्को भनेको छ career average formula. Career average formula होइन, यो फर्मुलामा के छ भनेपछि नाममा जे छ काममा पनि त्यही छ होइन। नामैमा के छ? करियरको एभरेज। करियरको एभरेज भन्नाले नामैमा यसमा के थियो, फ्ल्याट बेनिफिटमा के थियो, नाममा जे थियो काम पनि त्यही थियो, एउटा फ्ल्याट एमाउन्ट तोकिदियो होइन, फ्ल्याट एमाउन्ट तोकिदियो र इयर अफ सर्भिसमा मल्टिप्लाई गरेर दिदियो। करियर एभरेजमा के छ, नाममा जे छ काममा पनि त्यही छ। करियर एभरेज भनेको पुरै करियरमा भन्नाले 20 वर्ष तपाईँले जागिर गर्नुभएको छ, सो 20 वर्षमा तपाईँको एभरेज स्यालेरी कति छ है, 20 वर्षमा तपाईँको एभरेज स्यालेरी कति छ त्यो क्यालकुलेट गर्नको लागि दिन्छ तपाईँलाई होइन, डाटाहरू दिन्छ कसरी करियरको एभरेज क्यालकुलेट गरिन्छ, या तपाईँलाई सिधै दिइदिन्छ कि करियर एभरेज स्यालेरी चाहिँ उसको यति छ भनेर त्यो सिधै डाटा नै दिइदिन्छ। नत्र यदि डाटा दिएन, मोस्ट अफ the केसमा 95% या 99% चान्समा चाहिँ तपाईँलाई भनिदिन्छ कि करियर एभरेज स्यालेरी यसको कति हो भनेर। तर मिनिङ त बुझ्नु पर्यो नि त, करियर एभरेज स्यालेरी भनेको कस्तो हो भनेपछि जस्तै मानव इक्जाम्पलको लागि सर्ट इक्जाम्पल लिउँ होइन, 3 वर्ष तपाईँले काम गर्नुभयो होइन, मानव पहिलो वर्ष तपाईँको स्यालेरी भनेको 1 लाख रुपियाँ थियो, दोस्रो वर्ष तपाईँको स्यालेरी भनेको 1,10,000 थियो, 1,10,000 थियो, तेस्रो वर्ष तपाईँको स्यालेरी भनेको मानव 1,20,000 थियो। 3 वर्षै काम गर्नुभयो भनेपछि 3 वर्षको एभरेज स्यालेरी तपाईँको के हुन्छ, सबै जोड दिनुहुन्छ, डिभाइडेड बाई 3 वर्षको स्यालेरी छ, सो डिभाइड बाई 3 गरिदिनुहुन्छ, तपाईँको एभरेज स्यालेरी कति आउँछ त, 1,10,000 आउला होइन, 1,10,000 आउला। यो तपाईँको करियर एभरेज हो होइन, करियर एभरेज स्यालेरी 1,10,000 हो। यसमा त केही डाउट छैन होला होइन। सो त्यही भएर करियर एभरेज हामीलाई मोस्ट अफ the केसमा यो वाला जुन छ त्यो दिएकै हुन्छ, डाटा दिएको छैन भने त्यो क्यालकुलेसन गर्ने डाटा पनि दिएको हुन्छ, इजी हुन्छ, त्यस्तो गाह्रो हुँदैन है। सो त्यही भएर करियर एभरेज फर्मुला हामीले यसरी जति छ, जति वर्ष काम गरेको छौँ त्यो सबै वर्षको स्यालेरी जोडिदिने, डिभाइडेड बाई जति वर्ष काम गरेको छौँ त्यति वर्ष डिभाइड गरिदियो भने त्यो एभरेज स्यालेरी हाम्रो आइहाल्छ होइन लाइफकै। सो त्यही भएर करियर एभरेज फर्मुलामा के हुन्छ, टोटल तपाईँको करियर एभरेजमा स्यालेरी कति छ, पुरै करियरको एभरेज स्यालेरी कति छ, इन्टु तपाईँलाई चाहिँ तपाईँको एभरेज स्यालेरीको यति पर्सेन्टेज तपाईँले पाउनुहुन्छ भनेर तोकिदिन्छ, एउटा पर्सेन्टेज तोकिदिन्छ। तपाईँको एभरेज स्यालेरी मानव इक्जाम्पलको लागि 1 लाख रुपियाँ थियो या 1,10,000 रुपियाँ छ। सो तपाईँलाई के भन्छ, यो तपाईँको करियर पुरै करियरमा एभरेज स्यालेरी भनेको 1,10,000 छ भनेपछि हामीले तपाईँलाई तपाईँको स्यालेरीको चाहिँ मानव 3% दिन्छौँ, मानव इक्जाम्पलको लागि 3% दिन्छौँ एभरेज स्यालेरीको। भनेपछि यो 1,10,000को 3% कति हुन्छ त, 1,10,000को 3%, 1,10,000 इन्टु 3% भनेपछि 3300 होइन, यो 3300 भयो। र यो 3300 जति छ यो तपाईँको नम्बर अफ इयर्ससँग क्यालकुलेट हुन्छ। किन? किनकि अघि पनि भनेको नम्बर अफ इयर्स त चाहिन्छ चाहिन्छ होइन, नम्बर अफ इयर्स 20 वर्ष काम गरेको छ भने इन्टु अब 20 इयर्स गरिदिने पुरै करियरमा होइन, जति वर्ष काम गर्नुभएको छ सो इन्टु 20 गरिदियो भने तपाईँको 66,000 भनेको तपाईँको हरेक वर्ष यति बेनिफिट पाउनुहुन्छ तपाईँले होइन। नम्बर अफ इयर्स सबैमा चाहिन्छ है, नम्बर अफ इयर्स किन? किनकि त्यति नम्बर अफ इयर्स तपाईँले कन्ट्रिब्युट गर्नु भएको होला नि त। सो जति वर्ष कन्ट्रिब्युट गर्नुभएको त्यति वर्षकै त्यो तपाईँको बेनिफिट पाएन, बेनिफिट त चाहियो नि त, हामीले कम्पाउन्डिङ गर्दै गएको छौँ होइन। सो त्यही भएर नम्बर अफ इयर्स सबैमा चाहिन्छ। ओके, फ्ल्याट बेनिफिटमा सिधै एउटा नम्बर तोकिदिएको हुन्छ, इन्टु नम्बर अफ इयर्स गरिदिने। करियर एभरेजमा तपाईँको एभरेज स्यालेरी निकाल्ने, त्यसको सर्टेन पर्सेन्टेज तपाईँले पाउनुहुन्छ भनेर भन्छ, 3%, 4%, 5% जति हुन्छ सो त्यति निकाल्नुहुन्छ, इन्टु नम्बर अफ इयर्स गरिदिने है। सो यो दुईटा भयो, एउटा भयो, यो दुईटा केस भयो होइन।
र अर्को केस भनेको तपाईँलाई फाइनल पे फर्मुला हैन, अर्को भनेको फाइनल पे भनेको कस्तो हो भनेपछि तपाईँलाई लास्ट हैन, तपाईँको इयर सकिने सकिने बेला जस्तै 20 वर्ष काम गर्नु भएको छ भने लास्ट 2 इयर्सको तपाईँले स्यालेरी दिइदेला, या कहिलेकाहीँ लास्ट 3 इयर्सको स्यालेरी दिइदेला, या कहिलेकाहीँ लास्ट 4 इयर्स 5 इयर्सको स्यालेरी दिइदेला। फाइनल पे फर्मुला भनेको तपाईँको जागिर छोड्ने बेला अन्तिम पिरियडमा जति वर्षको स्यालेरी दिएको छ अन्तिम पिरियडको, सो अन्तिम पिरियड त्यसमा दिएकै हुन्छ, 2 वर्षको लिनुहोस् 3 वर्षको लिनुहोस् हैन, नत्र दिएको छैन 2 वर्षको डाटा दिएको छ भने दुवै वर्षको लिने, 3 वर्षको डाटा दिएको छ भने 3 वर्षको लिने, 4 वर्ष जति दिएको छ तपाईँले बुझ्नुहुन्छ, त्यसमा कुनै पनि समस्या हुँदैन हैन। सो फाइनल पे फर्मुलामा के हुन्छ, तपाईँको लास्ट 2 इयर्सको डाटा दिएको छ, स्यालेरी दिएको छ, जस्तै कि अन्तिम वर्षमा तपाईँले 1,10,000 कमाउनु भयो र त्यसपछिको अगाडि वर्षमा 1 लाख रुपियाँ कमाउनु भयो भनेपछि त्यो दुवै वर्षको एभरेज स्यालेरी कति हो, 1,05,000 हो। 1,10,000 र 1 लाख भनेको 2 वर्षमा कमाउनु भएको छ, डिभाइड बाई 2 गरिदियो भने 1,05,000 तपाईँको एभरेज स्यालेरी निस्क्यो। सो तपाईँको लास्ट एभरेज स्यालेरी होइन, last years, last 2 years या last 3 years of average salary into त्यसको पर्सेन्टेज तोकिदिन्छ into number of years of service है। सो होइन सिम्पल छ, last X number of year of service जति नम्बर अफ दिएको छ, last year, last given year average salary into percentage जति दिएको छ हैन, बेनिफिट पर्सेन्टेज, बेनिफिट 3% 4% त्यो स्यालेरीको त्यो benefit percentage into number of year of service. Okay, यति नै कुरा हो, यसरी नै क्यालकुलेट हुन्छ, यति इजी छ, एकदमै इजी छ हैन। ओके, सो आज हामीले यही कुराहरूमा डिस्कसन गर्छौँ। आज गर्ने पनि यति हो, एकचोटिमा एउटा गऱ्यो भने सकिहाल्छ, मजा पनि आउँछ हैन। सो त्यही भएर म यहाँ तपाईँलाई फेयर नोट्स पनि दिइदिएको छु। ओके, र कुनै पनि रिटर्न अब कसरी क्यालकुलेट त्योहरू त गरिहाल्छौँ हैन। सो यहाँ हेर्नुहोस् हैन, मैले यहाँ नोट्सहरू पनि दिइदिएको छु, तपाईँले त्यो हेर्नु होला। त्यही कुरा जे गरेको छौँ त्यसैको नोट्समा दिएको छु हैन। सो यो क्वेसन पढ्नुहोस् है सबैजना, 50 नम्बर क्वेसन पढ्नुहोस्। सरलाई सबै अम्बिकाजी हैन, लिटरली इजी छ, तपाईँलाई पनि अहिले इजी लाग्छ हैन, इजी नै छ, बुझ्यो भने सबै इजी हुन्छ हैन, बुझ्यो भने इजी हुन्छ, नबुझ्यो भने चाहिँ गाह्रै हुन्छ त्यो हैन। कुनै कुरा बुझ्यो भने चाहिँ इजी हुन्छ। हामीले रटाउने कुरा गर्दैनौँ नि त, रट्ने कुरा भयो भने गाह्रो हुन्छ है। यस प्र्याक्टिस त हुनु पर्यो, बुझेर पनि प्र्याक्टिस छैन भने अधुरो हुन्छ त्यो है, प्र्याक्टिस त हुनुपर्छ। पढ्नुभयो यो? ओके, यहाँ हेर्नुहोस् है, 2018मा आएको छ र यही क्वेसन कतिचोटि रिपिट पनि भएको छ, हल्का डाटाहरू चेन्ज भइहाल्छ नत्र कतिचोटि रिपिट पनि भएको छ। ओके, सो यहाँ हेर्नुहोस् 2018मा आएको छ, XYZ एकैछिन है, ओके है। सो यहाँ हेर्नुहोस्, XYZ limited uses a flat benefit formula हैन, कुन फर्मुला रे? फ्ल्याट बेनिफिट फर्मुला हैन। फ्ल्याट बेनिफिट फर्मुला भर्खरै हामीले डिस्कसन गरेको फ्ल्याट बेनिफिट, करियर एभरेज र फाइनल पे हैन। सो त्यो मध्ये फ्ल्याट बेनिफिट फर्मुला हामीले सबसे सुरुमा युज गरेको थियौँ। त्यसमा के हुन्छ र सर्टेन अमाउन्ट नै तपाईँलाई तोकिदिन्छ, एभरेज स्यालेरी जति भए पनि, तपाईँको स्यालेरी जति भए पनि त्यसले मतलब राखेन, एउटा सर्टेन अमाउन्ट नै तोकिदिन्छ। ल 5,000 तपाईँले जति वर्ष काम गर्नुभएको छ त्यो वर्षको अनुसार पाइहाल्नुहुन्छ भनेर हैन। सो त्यही भएर फ्ल्याट बेनिफिट फर्मुला हैन।
To determine retirement payment to its employees भनेर भनेको छ। ठिक छ, the fund pays annual flat benefit of 5,000। कति दिन्छ रे हैन? Flat benefit of 5,000 per year of service हैन। जति यहाँ पुरै फर्मुलै दिएको छ हैन। यहाँ हेर्नुहोस्, annual flat benefit of Rs 5,000 per year of service भनेर, ल यो पुरै फर्मुलै भएन त, 5,000 जति वर्ष काम गरेको छ त्यति वर्ष भनेर हैन। So 5,000 per year of service भने जति वर्ष तपाईँले काम गर्नु भएको छ त्यति 5,000 त्यति वर्षको अनुसार पाइहाल्नुहुन्छ। So what will be the annual benefit payment for an employee who serve for 20 years, 20 वर्ष, who serve for 25 years, who serve for 30 years। यदि 20 वर्ष काम गर्यो भने, 25 वर्ष काम गर्यो, 30 वर्ष काम गर्यो भने कति कति पाउँछ यिनीहरूले हैन। So what is the relationship between the annual benefit payment and service period of the employees भनेर भनेको छ। सो यहाँ हेर्नुहोस् है, फ्ल्याट बेनिफिट फर्मुला, यदि फ्ल्याट बेनिफिट कति छ, सल्युसन तपाईँको फ्ल्याट बेनिफिट कति छ, रुपिज 5,000 हैन। So if annual benefit payment, annual benefit payment, so if worked for 20 years, यदि 20 वर्ष काम गर्यो भने कति हुन्छ, flat benefit into number of year of service. So flat benefit भनेको रुपिस 5,000 छ, इयर अफ सर्भिस कति भयो, 20 इयर्स। सो कति भइहाल्छ, कति हुन्छ, कति एनुअल बेनिफिट पेमेन्ट कति हुन्छ, 1 लाख रुपिस 1 लाख हैन। त्यसै गरी if work for 25 years, same सिधै लेखिदिउँ म, सिधै लेखिदिउँ, 5,000 इन्टु 25, यो कति भइहाल्छ, 1,25,000 रुपिस 1,25,000 हैन। If worked for 30 years, so rupees 5,000 into 30, 3 5 15 भनेपछि 1,50,000। यति नै हो कुरा है। ओके, र यहाँ के सोधेको छ त्यसपछि, what is the relationship between the annual benefit payment and service period of the employees भनेर भनेको छ। यसले के सोधेको छ, यो तिनटैको कुरा 20 वर्ष, 25 वर्ष, 30 वर्षको हामीले निकालिसक्यौँ। त्यसै लास्टमा सोधेको छ what is the relationship between annual benefit payment and service period of the employees भन्नाले एनुअल बेनिफिट पेमेन्ट र जति वर्ष काम गरेको छ त्यो इम्प्लोइले त्यसको रिलेसनसिप के छ, पोजिटिभ रिलेसनसिप छ। यदि नम्बर अफ सर्भिस त्यो सर्भिस पिरियड बढ्यो भने तपाईँको एनुअल बेनिफिट पनि बढ्छ, सर्भिस पिरियड घट्यो भने तपाईँको एनुअल बेनिफिट पनि घट्छ, हो कि होइन? सो पोजिटिभ रिले, एउटा बढ्यो भने अर्को पनि बढ्छ, अर्को घट्यो भने अर्को पनि घट्छ होइन, एउटा घट्यो भने अर्को पनि घट्छ। सो त्यही भएर पोजिटिभ रिलेसनसिप छ दुवैमा है। सो देयरफोर there is, किनकि यहाँ हेर्नुहोस् है, यदि number of year of service यहाँ 20 वर्ष थियो भने 1 लाख रुपियाँ थियो एनुअल बेनिफिट, यहाँ 25 वर्ष भयो भने 1,25,000 भयो, 30 वर्ष भयो भने 1,50,000 भयो, बढ्दै गएको छ नि त। Number of year of service बढेको छ, एनुअल बेनिफिट पनि बढिरहेको छ है। There is positive relationship between annual benefit and number of year of service. यति हो है। सो यहाँ हेर्नुहोस्, यो सेम छ, माथिकै क्वेसन हो हैन, सेम हेर्नुहोस् है, यो सेम क्वेसन छ माथिको है, तर यहाँ 5,000 को सट्टा यहाँ 10,000 गरिदिएको छ, 20, 25, 30 सेम कुरो छ। यहाँ what is the relationship पनि यो सेम छ।
सो यहाँ हेर्नुहोस्, 2018मा पनि त्यही क्वेसन आएको छ, 2021मा पनि त्यही क्वेसन आएको छ है। खालि हल्का अमाउन्ट 5,000को सट्टामा 10,000 राखिदिएको छ। त्यसपछि अर्को हेर्नुहोस् 2021मा, यो हेर्नुहोस् 2021को डिसेम्बर ब्याकमा र 2021को अक्टोबरमा होइन, सेम क्वेसन छ। यहाँ हेर्नुहोस् सेम छ, 5,000, यो त झन् सेमै छ, 5,000को 5,000 छ, 20 25 30, बाँकी फेरि सब सेम छ है। सिधै कपी पेस्ट छ क्वेसन भनेको, ओके। त्यही भएर कति सजिलो छ, हो कि होइन? सिधै कपी पेस्ट छ क्वेसन भनेको माथिकै, ओके। त्यसपछि यो क्वेसन हेर्नुहोस्, यो क्वेसन पढ्नुहोस्, 24मा आएको छ, 6 नम्बर। सक्यो भने भन्नु होला, सक्यो? यहाँ हेर्नुहोस् क्वेसन नम्बर 6, सक्यो होला, 2024मा आएको छ। यो पनि यति इजी क्वेसन छ है। सो यहाँ हेर्नुहोस्, an employee with 20 year of service, कति वर्ष काम गरेको छ, number of year of service भनेको यो लेखिदिन्छु solution, number of year of service 20 years है। सो यहाँ हेर्नुहोस्, an employee with 20 year of service है at a company is considering retirement. अब रिटायरमेन्ट लिन सोच्दैछ यो मान्छेले, 20 वर्ष काम गर्यो, अब रिटायरमेन्ट लिन सोच्दैछ, considering retirement at some point in the next, sorry in the next 10 years भनेको छ। ओके, 20 वर्ष काम गर्यो, an employee with 20 year of service at a company is considering retirement at some point in the next 10 years भनेर भनेको छ। नेक्स्ट 10 इयर्स होइन, some point in the next 10 years. अब 10 वर्षपछि, 20 वर्ष काम गर्यो, अब 10 वर्षपछि रिटायरमेन्ट लिन सोच्दैछ होइन। सो यहाँ हेर्नुहोस्, following are the career average salaries and final salary if the employees retires today after 5 years and after 10 years होइन। यहाँ हेर्नुहोस् है, following are the career average salary and final salary if the employees retires today. यदि आज रिटायर भयो भने होइन, आज रिटायर भयो भने आफ्टर 5 इयर्स रिटायर भयो भने आफ्टर 10 इयर्स। यहाँ हेर्नुहोस् है, 20 वर्ष यो इम्प्लोइले काम गरेको छ र नेक्स्ट 10 वर्षको भित्र अब रिटायर हुन सोच्दैछ। सो यदि यो इम्प्लोइ आज रिटायर भयो, यदि 5 वर्षपछि रिटायर भयो, यदि 10 वर्षपछि रिटायर भयो भने तपाईँको करियर एभरेज स्यालेरी दिएको छ, फाइनल स्यालेरी दिएको छ होइन। So retire now career average salary र फाइनल स्यालेरी यति छ, retire in 5 years career average salary र यो फाइनल स्यालेरी यति दिएकै छ, retire in 10 years career average salary र फाइनल स्यालेरी दिएकै छ। तपाईँले क्यालकुलेट गर्न पर्दैन, त्यो झमेलामा पर्न परेन क्यालकुलेसन गर्न, नत्र आजपछि फेरि यदि यो स्यालेरी एभरेज स्यालेरी नदिएको भए तपाईँको फेरि आजको स्यालेरी मात्र दियो, यो कहिलेको हो यो, ए सबैको दिएको छ। यदि यो मात्र दिएको भए तपाईँको 5 वर्षको फ्युचर स्यालेरी निकाल्नु पर्ने हुन्थ्यो होइन। सो यहाँ त दिएकै छ, सो त्यही भएर निकाल्न परेन, त्यहाँबाट बचियो ठुलो calculation. Yes 20 years, 25 years, 30 years एकदम है। सो 20 इयर्स भयो, 25 इयर्स भयो, 30 इयर्स भयो, यस। सो यहाँ हेर्नुहोस्, calculate the annual pension amount if the employee retires होइन। Now annual pension amount now in 5 years, in 10 years. The employee uses a career average formula by which the employee receives an annual equal to 3%. यहाँ हेर्नुहोस्, मैले के भनेको थिएँ, करियर एभरेज यदि स्यालेरी तपाईँको एभरेज स्यालेरी दिएको छ त्यो स्यालेरीको केही पर्सेन्टेज तपाईँलाई छुट्याइदिन्छ कि यति पर्सेन्टेज तपाईँको करियर एभरेज स्यालेरी यति छ, त्यसको चाहिँ यति पर्सेन्टेज तपाईँले पाउनुहुन्छ होइन। सो यहाँ करियर एभरेज स्यालेरीमा 3% of the career average salary भनेर भनेको छ होइन। करियर एभरेज स्यालेरी जति छ त्यसको 3% into number of years service, यहाँ पुरै फर्मुलै दिएको छ हेर्नुहोस् न, times the number of year of service.
पुरै फर्मुला दिएको छ, हामीलाई एक्स्ट्रा केही सोच्नै पर्दैन हैन। त्यसै गरी बीमा पनि the employee uses final pay formula by which the employee receives an annual equal to 2% of the final average salary times the number of year of service भनेर भनेको छ। पुरै फर्मुला दिएको छ, केही एक्स्ट्रा कुरा सोच्नै पर्दैन है। सो त्यही भएर के निकाल्न सकिन्छ, मजाले निकाल्न सकिन्छ, यस हो कि होइन? सो होइन, सो रिटायरमेन्ट पिरियड 1मा 20 इयर्स होइन, 2मा 25 इयर्स, 3मा 30 इयर्स, 30 इयर्स होइन। यस, अब 1 नम्बर ए नम्बर निकालौँ। A number career average formula होइन, यहाँ दिएकै छ हामीले। So 1 if number of year of service, number of year of service 20 years, average salary कति 48,000 रुपिस 48,000, यो वाला यहाँ 48,000 रिटायर now भनेर भनेको छ, सो 48,000 भइहाल्छ यो 48,000। सो एनुअल के अरे annual pension is equal to 48,000 into 3% छ, 3% छ हैन, 3%, 3%लाई 3% into 20 years. So यो 48,000 into 0.03 लेख्ने दिन मिल्छ, 3% into 20, यो कति भइहाल्छ, कति भइहाल्छ यो 3%लाई 0.03 लेखिदिए, 48,000 को 3% into 20 years कति भइहाल्छ 28,800 रुपिज 28,800 हैन। त्यसै गरी 2 number if retire in 5 years, number of year of service 25 years, average salary, career average salary भनेको कति 5 इयर्समा 50,000 हुन्छ, 50,000। त्यसपछि annual pension is equal to 50,000 into 3% into 25, 50,000 into 0.03 into 25 कति भइहाल्छ 37,500 रुपिज 37,500। त्यसपछि 3 नम्बर सेम कुरो छ, यो सिधै म कपी पेस्ट गरिदिन्छु। यो भनेको 3 नम्बर भयो। If retire in 10 years, so number of service 30 years भइहाल्छ। टोटल कति छ 52,000, 52,000, यहाँ 52,000 भइहाल्छ, यहाँ 30 वर्ष भइहाल्छ, 30 वर्ष 52,000। यो कति भइहाल्छ 46,800 रुपिस 46,800। यति कुरा हो हैन। करियर एभरेजको पुरै हामीले गरिसक्यौँ। अब सेम कुरा फाइनल पे को लागि गर्ने, सेम म कपी गरिदिन्छु यो पुरै, हल्का एडिट मात्र गर्नुपर्छ नत्र सबै कुरा लगभग सेमै हो। कपी बी नम्बर यहाँ करियर एभरेजको ठाउँमा final pay, B number final pay formula, if number of या if retire now, if retire now, number of year of service is equal to 20 years र एभरेज स्यालेरी कति छ? 64,000, 64,000, 64,000 र पर्सेन्टेज कति छ? 2% हैन। सो 64,000 2%, 64,000 into 2% or 64,000 into 0.02 कति भइहाल्छ यो फाइनल पेमा? 25,600। Okay, rupees 25,600। Okay, त्यसै गरी 5 इयर्समा रिटायर भयो भने एभरेज स्यालेरी यसको कति छ? करियर एभरेज होइन, final average salary भनेको 75,000, 75,000। So 75,000 into 2% or 75,000 into 0.02, 37,500 rupees 37,500 हैन। त्यसै गरी 10 इयर्समा रिटायर भयो भने फाइनल एभरेज स्यालेरी 1 लाख छ हैन, 1 लाख थियो सायद, यस 1 लाख छ। सो त्यसै गरी 1 लाखको 2%, 1 लाख इन्टु 0.02, यो कति? 60,000। ओके, रुपिज 60,000। यो इजी छ कि छैन? मैले गफ हानेको कि यतिकै यो झुटो बोलेको एकै कि साँच्चीकै भनेको? इजी छ, धेरै इजी छ, हो कि होइन? सिम्पल छ यो, एकदम इजी छ है। सो आजको लागि यति गरौँ, भोलिदेखि चाहिँ टाइम भ्यालु अफ मनी पनि कसरी गर्छौँ यसमा इन्क्लुड गर्छौँ, त्यो कुरा पनि गर्छौँ है। आजको लागि यति नै गरौँ है त। हस्, good night everybody, see you tomorrow है। ओके, भोलि time value of money, present value, future भ्यालुवाला गर्छौँ त्यो सब।